सन्तान भएर पनि सुख कहाँ पाइँदो रहेछ र? सबैले देख्ने आकाश त्यही नै हो, तर छेक्ने बादलले छेकिदिएपछि कसको के नै लाग्दो रहेछ र? बादलले ढाकेको आकाश जस्तो मेरो जिन्दगीमा न कसैले खुलेको आकाश देख्न पाउँछन्, न त मैले अनुभव नै गर्न पाउँछु। मेरो जस्तो जिन्दगी कसैले पनि जिउन नपरोस्, एक्लो जिन्दगी। अनि कसैले परिवार बालबच्चा छन् भनेर सोधेको खण्डमा मुटुभित्र गाँठो पारेर छन् भन्न परेको छ। धिक्कार छ, कुहिरोमा हराएको काग जस्तो अर्थहीन मेरो जिन्दगी। भाग्यले ठगेको मान्छे अनि म निभेको आगो, त्यही निभेको आगोको धुवाको मुस्लोभित्र आशाको दियो खोज्ने मान्छे, तर भेटिन्न। बरु जीवन मेटिएला, आशाको दियो भेटिन्न। यो सब मैले कसलाई सुनाएको? एक्लो घर अनि म एक्लो मान्छे।
ए घरमा त तालचा पो लगाएछ, दिलबहादुर दाइ कता जानुभएछ? ए होस्, पछि आउनु पर्ला, जान्छु।
कति मिठो है लालमाया दिदी यो लिची त।
हो नि ललिता बहिनी,
अनि लालमाया दिदी, आजभोलि हजुरले कुखुरा पाल्नु भएको छ कि छैन?
छ नि ललिता बहिनी,
के गर्नु है, गाउँमा बसी त अलिअलि कुखुरा पाल्नै पर्यो।
त्यही भनेको पालेको छ नि ललिता बहिनी।
के गर्नु लालमाया दिदी, गाउँमा बसेपछि अलिअलि आय आर्जन हुने भनेकै यही कुखुरा बाख्रा पालेर त हो।
हो नि ललिता बहिनी, अस्ति 5वटा भाले बेच्यो।
ए हो र लालमाया दिदी, अनि 5वटा भालेको कति पैसा आयो त?
ललिता बहिनी 10,000 आए नि।
ए राम्रै भएछ नि दिदी।
के राम्रो भयो भनेको ललिता बहिनी?
केही होइन केही होइन, त्यस्तो केही भनेको होइन।
ओहो लिची, दुई दिदी बहिनीले कपला कुप्लुक्कै खाएछौ त, अनि खोइ त मलाई।
अब दाना जति हामीले खाएर भ्याइयो, अब हजुरले यही बोक्रा छ अलिअलि खोस्टा छ यही चुस्नु नि। बेहोरा हेर्दाखेरि कुकुरको भन्दा फरक छैन, कसको घरमा मासु पाकेछ भन्नु सुँग्दै हिँड्ने।
ओइ ललिता, भन्न पाए भनेर जे पाए त्यही नभन्न। के म कुकुर हो र?
तपाईँलाई कहाँ भनेको र नि त दिदी, तपाईँको स्वभावलाई पो भनेको।
मेरो स्वभाव चाहिँ कसरी कुकुरको जस्तो भयो?
कुकुर कहाँ हड्डी पाउँछु भन्दै घर घर सुँग्दै हिँड्छ, जहाँ हड्डी पाउँछ त्यही चुस्दै रमाउन थाल्छ। तपाईँको बेहोरा नि कसको घर मिलेको छ, कहाँ जाने हो, कसलाई उचाल्ने हो, पछार्ने हो, गर्ने घर भडाउने, त्यसैमा मजा लिने गर्नुहुन्छ के। त्यही भएर मैले तपाईँलाई तपाईँको बेहोरा कुकुरको जस्तो छ भनेकी हुँ।
ललिता बहिनी, तिमी एउटा महिला भएर अर्को महिलालाई यसरी आरोप लाउन तिमीलाई लाज लाग्दैन?
लाज त मलाई भन्दा तपाईँलाई लाग्न पर्ने हो दिदी। सम्झनुहोस् त, अस्ति भर्खर मेरी सासूलाई भएको नभएको कुरा लगाएर मलाई कुटाइ खुवाएर तपाईँले आनन्द मजा लिएको होइन? सम्झनुहोस् त त्यो दिन।
तँलाई लाज छैन, शरम छैन? मेरो छोराको माया धेर भएको तँलाई?
नै आमा, मैले यस्तो गल्ती गरेकी छैन आमा, मैले हजुरको पाउ पर्छु।
होइन त दिदी? भयो भयो, धेरै सम्झेर समय खेर नफाल्नुहोस्।
अब फेरि तपाईँ त व्यस्त मान्छे, कसको घरलाई तारो बनाउनु भएको छ, त्यो घर भर्न जाने होला नि। जानुस् जानुस्, यहाँ बसेर समय खेर नफाल्नुहोस्।
अब मैले त्यो काम छोडिसकेँ ललिता, मलाई विश्वास गर, त्यो नजरले नहेर।
मैले त विश्वास गरौँला दिदी। हेर्नुहोस् त, त्यति मिलेको दिलबहादुर दाईको घर परिवार कसरी तहस नहस तितर बितर पार्नुभयो तपाईँले। यसको सम्मान गर्दै कुन दिन यो समाजले तपाईँलाई जुत्ताको माला चाहिँ लगाउँछ है दिदी?
मैले त्यो गल्ती स्वीकारेर माफी मागिसकेँ त ललिता, मलाई विश्वास गर न, मलाई स्वीकार न।
गल्लीको भुसिया कुकुरले गु खान छोडो भनेर म कसरी विश्वास गरौँ होइन त दिदी?
ए नगर नगर न त, त्यही एउटी भकी सासूलाई त रजाएर खान सकेकी छैनिन्, माइती गरेर बसिछन् बिचरा सासू, अझ ठुलो कुरा गर्ने।
मेरी सासू माइत जानुमा तपाईँको पनि ठुलो हात छ, तपाईँकै षड्यन्त्र हो।
तिम्रा यस्ता झारपाती कुरा सुन्नु छैन मलाई, म गएँ।
एक कप बाक्लो दुध हालेको चिया खाएर जानुभएको भए हुन्थ्यो नि होइन त दिदी?
किन त्यसो भन्नुभयो ललिता बहिनी?
ए यस्ता चौथलेलाई भन्न पर्ने नै त्यस्तै हो दिदी। जामिन्नुहोस्, हामी पनि कति बस्नु हो, यत्रो लिची खाएर नि भ्याइयो।
कता पुगेर आयो विमला?
म त्यो दिलबहादुर दाईको घरमा पुगेर आएको, ढोकामा तालचो झुन्डाइरहेको रहेछ। अनि तपाईँ चाहिँ कता जानु लाग्नुभयो त दिदी?
म यतै गाउँ डुल्दै हिँडेको, तिमीले खाना खायौ त विमला?
मैले नि खाइवरी हिँडेको दिदी। अनि हजुरले खानुभयो त?
खाएँ मैले पनि। अनि विमला बहिनी, त्यो दिलबहादुर दाईको घर त तसनस भएको सुनेको थिएँ नि मैले।
खै दिदी, मैले पनि त्यस्तै सुनेको भएर दिलबहादुर दाईको घर पुगेर आएको, घरमा त तालचा लगाइरहेको रहेछ।
परबाट आउने केटो यही गाउँको हो र विमला?
यही गाउँको त हो नि, त्यो कुरौतेको साथी फुर्के के त?
होइन, काकीहरूको के गफ चलिरह?
के हुनु नि, देउरानी जेठानीको गन्थन। अनि तिमी चाहिँ कहाँ जानु लाग्यो नि? त्यो हातको के हो?
यो ब्यानर कार्यक्रमको लागि।
ए कार्यक्रम चाहिँ कहाँ छ नि फुर्के कान्छा?
पछि थाहा भइहाल्छ नि काकीहरूलाई।
अहिले भन्दा के हुन्छ र कान्छा?
हो, अहिले नभनौ होला काकी, अहिले हतार छ, गएँ है।
हेर न त्यहाँ, भन्दै नभनिकन गएको।
भन्न नमिल्ने होला नि त विमला।
हो नि दिदी, अलि अगाडि श्रीमतीले आफ्नो छोरी लिएर गइन्, अलि पछि छोराले आफ्नो श्रीमती लिएर गयो।
बिचरा बिजोकै भएछ नि।
के गर्नु दिदी, दशा लागेपछि अनेक हुन्छ। अहिले ती दाइ गाउँभरि रुँदै रुँदै हिँडेका छन् रे।
हो आई, ल त विमला बहिनी, म नि लागेँ।
हस् दिदी हस्।
हेर्नुहोस् न दिलबहादुर दाई, जिन्दगी भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, दुःख बढी सुख कम।
खै प्रकाश भाइ, मैले त सुख कस्तो हुन्छ अहिलेसम्म यो जीवनमा अनुभूतिसम्म गर्न पाएको छैन।
जहाँ पातलो त्यहाँ भङ भने जस्तै तपाईँको र मेरो जीवन एउटै एउटै रहेछ दाई।
हो नि प्रकाश भाइ, यस्तो बेलामा त मनको पीडा बिसाउने ठाउँ पाउँदा पनि मनै हल्का हुँदो रहेछ।
खाना खानुभयो त दिलबहादुर दाई?
के खानु र भाइ, एक्लो जिन्दगी, अनि त्यो एक्लो घरलाई ठुलो ठुलो हेरेर खान मन लाग्दो रहेछ। एक गिलास चिसो पानी खाएर आएँ।
तपाईँको र मेरो व्यथा एउटै रहेछ दाई। मेरो श्रीमती पनि मसँग झगडा गरेर माइत गएर बसेकी छे। एकछिन बस्दै गर्छु है।
ल ल, बिचरा यो प्रकाश अनि म यो गाउँभरिकै भाग्यले ठगेको मान्छे।
ल दाजु, दुःख पीडा भनेको परिरहन्छ, खाना चाहिँ छोड्नुहुन्न। खाऊ मकै दाजु, कराम कराम।
गुन्दुरी हो? ए भाइ, तिमी एक्लै पनि भन्छौ, अनि यत्रो मकै चाहिँ भुट्न चाहिँ कसले भुट्या?
आफै भुटेको नि दाइ।
अब न्यु खोजेर घर छोडेर जाने मान्छेको चिन्ता लिएर खानै छोड्न त भएन नि दाइ। दाइ, तपाईँले पनि आफ्नो परिवारलाई घरबाट लखटेको होइन क्यारे? आफ्नै खुसीबाट लागेका हुन्। तिनीहरूलाई सम्झेर नखाइकन बस्न हुँदैन, खानुपर्छ गुवामको। खाउँ।
प्रकाश भाइ, मनमा जति नै पीडा भए पनि, जति नै कुरा खेले पनि, एकैछिन भए पनि तिम्रो कुरा सुन्नु पाइयो भने यो मनै हल्का भए जस्तो हुन्छ।
हो नि दाइ, दुखीको कुरा सुन्ने दुखी नै हुन्छ। तपाईँको कुरा सुन्ने म, मेरो कुरा सुन्ने तपाईँ।
के कुरा सुन्ने भन्नुहुन्छ प्रकाश दाई?
खै मैले पनि भ्याउ पाइनँ।
प्रकाश भाइ, यो अघिसम्म खाएको मकैले त सन्चै गर्थ्यो, तर अब खाएको मकैले सन्चो गरेर लागेन। यो मकै भित्र लगेर राख। ल ल
हो त नि दाइ, दाइले भनेको कुरा नमान्नु पनि कसरी?
ल ल ल भाइ, तिमी है कतातिर जाने भनेर भन्दै थियौ, मलाई पनि एकदम हतार छ, म लागेँ है भाइ है। ल।
लौ दिलबहादुर दाई त म आउन साथ हिँडे त।
यी दिलबहादुर दाइ यस्तै हुन् कि, राम्रो मान्छे भएको ठाउँमा बस्दै बस्दैन।
मैले मेरो बानी सुधारिसकेँ। सबैजनाले मलाई किन यस्तो गर्छन्?
अब मलाई के थाहा त, जसले जे जे भन्छ नि त्यो त तिनीहरूलाई गएर सोध्नुपर्छ।
अनि भाउजू खोइ त?
माइत गएकी छे।
यो बेला न कुबेला किन माइती पठाउनु भएको त?
अब यो गाउँमा एक दुईजनाले यो त एक नम्बरको नामक जडिया हो, यस्तासित नि बस्छन् भनेर लगाइदिएछन्। त्यो कुरा सुनेर लागि माइत।
होइन, दाइले त मलाई नै भन्नुभयो क्या हो।
होइन होइन, यति राम्रो यो गाउँको सबभन्दा सिधा मान्छेलाई नै भन्छु होला त। गाउँमा अरू नै छन् के, नाम भन्न मिल्दैन। बरु तिमीलाई कतिको फुर्सद छ कुन्नी?
फुर्सदै छ दाइ, भन्नु न किन?
मलाई लङ टोयलेट लाग्यो, सकेर आउँदासम्म बस्छ कि भनेर। हुन त तिमी एकदमै व्यस्त मान्छे हौ।
ल ल जानुस्, म हिँडेँ।
ए अनिता, पह त,
किन र दाइ?
तिमी र मेरो स्वास्नी एकदम मिल्ने साथी। कहिले तिमीले बहिनी भन्छौ, कहिले भाउजू। जाऊ नि त मेरो ससुरालीतिर, त्यही 7-8 घन्टा त लाग्ने हो नि, गएर धित मरिगरी कुरा गरेर आऊ नि त।
हो जान्न दाइ, त्यही पनि उहाँसम्म को जाओस्, गएँ म घर।
गए भइहाल्थ्यो नि, कहीँ नभए गाउँ भरे कतिजनाको घरबार बिगारिसकेकी होली। ओहो, कति अर्का घर बिगार्न सकेको होला।
यो गाउँमा नौलो मान्छे देख्छु त, कसको घरको पाहुना हुन् कुन्नी?
कता पर्यो हजुरको घर?
यही गाउँमा हो हजुर। अनि हजुर चाहिँ कसको घरको पाहुना हो कुन्नी?
यतै गाउँमा हो कसैको हो?
नाम त होला नि।
नाम भन्दै गरौँला नि। अनि यता घर कि माइती?
घर हो हजुर।
कसको श्रीमती, कसको बुहारी हो?
ए म हरिशरणको बुहारी, श्यामशरणको श्रीमती।
ए हरिशरणको बुहारी भनेपछि कान्छी बुहारी हो?
हो हजुर।
ए हरिशरण काकालाई त ठिक छ नि।
ठिक छ हजुर, ठिक छ।
ल बुहारी नानी, अब यो बाटोमा ठिङ्ग उभिएर के कुरा गर्नु, अहिले म लागेँ।
हुन्छ हजुर हुन्छ। कस्तो छुच्चो मान्छे रहेछन्, मेरो चाहिँ सबै सोधेर आफ्नो चाहिँ केही पनि नभनी जानुभयो।
यो चौतारी र मेरो घर उस्तै उस्तै। कुनै दिन यो चौतारीमा गाउँभरिका मान्छेहरू भरिभराउ हुन्थ्यो अनि ज्ञानगुणका कुराहरू यही चौतारीमा बसेर सुन्न पाइन्थ्यो। तर आजभोलि यो चौतारी एक्लो भएको छ। न त यो चौतारीमा आएर कोही बस्छन्, न त यो चौतारीको महत्त्व नै बुझेका छन्। मेरो घर जस्तै पहिला त्यो घरभरि मान्छे थिए, बा आमा दाजु भाइ, अनि त्यो घरको शोभा नै अर्कै थियो। अहिले घरमा कोही पनि छैन, त्यसैले त्यो घर घर जस्तो रहेन। गाउँमा मान्छे नहुनाले यो चौतारोको शोभा गयो, घरमा मान्छे नहुनाले मेरो घरको शोभा गयो। पहिला यही चौतारीमा बसेर पारी जङ्गलमा न्याउली चरी कराउँदा कोइलीको आवाज जस्तो लाग्थ्यो, तर अहिले यही चौतारीमा बसेर पारिपट्टि जङ्गलमा कोइली चरी कराउँदा न्याउलीको जस्तो लाग्छ। पहिला बुढापाकाहरूले भन्ने गर्थे, दुःख बिसाउने चौतारी चाहिन्छ भनेर। खोइ त मेरो लागि दुःख बिसाउने चौतारी। यो चौतारीले मलाई शीतलता त दियो, तर सान्त्वना दिन सकेन। अनि यो घरलाई पनि नयाँ बस्तीले वरिपरि घेरेको छ। भो नसुनौ यो कथा व्यथा।
ए बा, कहाँ गएर आउनुभयो?
हजुर, यसो गाउँतिर गएर आएको काम छ।
होइन, तपाईँको काम बिहानभरि गाउँ डुल्ने मात्रै हो बा?
अहिले बिहान हो,
बिहानदेखि अहिलेसम्म भने नि बा,
म बिहानभरि गाउँ डुलेर तल के को टाउको दुखाइ त?
त्यो कुकुर जस्तो लखर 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 किन डुल्या भने नि।
अहिले चाहिँ के काम बिगारेर आइस् त?
म गाउँमा हिँड्न साथ काम बिगाएर आएको हुन्छ, तपाईँ जस्तो फटा हो म।
को फटा पनि मलाई थाहा छ। बिहानभरि गाउँ डुलेर हिँड्छस्, अब चाहिँ नि मलाई दोष लाउने कसले चाहिँ नि काम बिगारे मलाई थाहा छ।
धेरै प्यार प्यार नगराउनु बा, घरमा गएर पुक्रुक्क सुत्नु। जा जा।
जा त तेरो बाटो मैले सेकिएको छ त।
हजुरलाई त यो गाउँमा नयाँ नयाँ देखियो त।
नयाँ नै भन्नु पर्यो, बस्दै गएपछि पुरानो भइहालिन्छ नि। अनि बाबुको चाहिँ घर यही गाउँमा हो?
मेरो त यही गाउँमा हो। अनि हजुरको भन्न मिल्ला?
भन्दै गरौँला नि रहँदा बस्दा। अनि बाबुको चाहिँ ठ्याक्कै कहाँनिर हो?
मेरो दिलबहादुर दाईको भन्दा ठ्याक्कै पल्लो हो।
अनि नाम चाहिँ के रे बाबुको?
प्रकाश हो मेरो नाम। बरु तपाईँको नाम भन्न मिल्ला?
मिल्छ प्रकाश बाबु, किन नमिल्नु, भन्दै गरौँला नि। अनि प्रकाश बाबु कता पुगेर आउनुभयो?
यसो गाउँतिर गएर आएको नि हजुर। होइन, यो बुढाले झुक्क्याउनै झुक्क्यायो त। मेरै घरमा जान लागेको हो कि क्या हो? घरमा चामलको एक गेडो अन्न छैन। बिहानको मकै यी बुढाको दाँतले टोक्दैन होला।
होइन प्रकाश बाबु, कता हराउनु भयो?
कतै पनि होइन बुवा, तपाईँ त्यति टाढाबाट आउनु भएको, नजिक पसल भइदिएको भए खाजा खुवाउँ कि भनेर सोचेँ। के गर्नु, नजिक पसल छैन।
पर्दैन बाबु पर्दैन, यति मिठो बोल्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। पसल नजिक भइदिए भए त म मेरै खल्तीको पैसा झिकेर तपाईँलाई खाजा खुवाइहाल्थेँ नि।
कि घरतिरै गएर खाजा खाएर जाउँ हजुर?
पर्दैन बाबु पर्दैन, फेरि घरका मान्छेले को को मान्छे ल्यायो भन्लान्, भो खाजा नखाऊ।
ठिकै भन्यो बुढा, घरमा कोही भए पो, म एक्लो बुङ्गो हो, जान्न भनेर ठिकै भन्यो।
होइन प्रकाश बाबु त फेरि सोच्न थाल्नुभयो नि। हुन त यो उमेरका मान्छे धेरै सोच्ने गर्छन् भन्छन्।
होइन बुवा होइन, यो गाउँमा नयाँ मान्छे नदेखेको धेरै भएको थियो, तपाईँलाई देख्न पायो त्यही सोचेको।
ए त्यति नै सोच्या भए त राम्रै भयो, अब अरू नै सोच्या हो कि भनेर नि। अब लागौँ क्यारे बाबु? बाबु लाग्ने कता हो?
म जाने यता, हजुर जाने यतातिर हो।
होइन होइन बाबु, बाबु जाने पनि त्यतैतिर, म जाने पनि त्यतैतिर। बाबु अघि अघि, म पछि पछि। ल जाऊ।
अनि बुवा साँच्चै तपाईँ यही बाटो जाने हो भने झुक्किनु भएको त होइन नि?
होइन होइन बाबु, झुकिया होइन, जाऊ।
होइन, यो बुढाले झुक्क्याउनु झुक्क्यायो त, मेरै घरमा जान लागेको हो कि क्या हो?
ए बाबु, तपाईँ त फेरि सोच्न थाल्नुभयो। होइन, तपाईँ 15 मिनटमा 20 मिनट जति सोच्नुहुन्छ क्या? यसरी सोच्दै जानुभयो भने त तपाईँको यो ज्यान छ नि आधी घट्छ, आधी। कुरो बुझ्नुभयो? ल हिँड्नुहोस्।
ए ललिता, के तरकारी केलाइराखेको?
ए जमुना दिदी पो आउनुभएछ। अँ दिदी, तरकारी केलाउँदैछु, बस्नुहोस् न।
सासु आमा खै त?
सासुआमा माइत जानुभएको दिदी?
ए हो र, बेला न कुबेला किन माइत जानुभएको त?
होइन नि दिदी, मसँग झगडा गरेर जानुभएको।
सासु आमा त सोझी सोझी जस्तै लागेको थियो त।
अँ दिदी, आमा त सोझी नै हो नि। गाउँका मान्छेले चाहिँदा नचाहिँदा कुरा लगाएर कसका भएको के लाग्दो रहेछ र?
होइन, को रहेछ त्यस्तो खालको मान्छे यो गाउँमा?
अरू को हुनु र दिदी? त्यो बल्डिङ र आँखे अनिते छ नि, त्यसैले भएको नभएको कुरा लगाएर सासु आमाका हातबाट कुटाइ खानु पर्यो।
ए हो र ललिता, त्यो त्यस्तो खालको आइमाई पो रहेछ।
हो नि दिदी, हाम्रो मात्रै कहाँ हो र, तल दिलबहादुर दाईको घरको पनि लथालिङ्गै भएको छ। आजभोलि त कोही हुनुहुन्न अरे घरमा, दिलबहादुर दाई एक्लै हुनुहुन्छ अरे। त्यति मात्रै कहाँ हो र, अझै उल्तिर प्रकाशको पनि घर त्यस्तै कुरा लाएर घर बिगारिदिएर एक्लै हुनुहुन्छ अरे प्रकाश पनि। जताततै गाउँभरि कुरा लाउने भाँड्ने त्यसको कामै त्यस्तै हो।
ओहो ललिता, तँ त एक नम्बरकी गाउँ भर पो रहेछ त। अनि
हो नि दिदी, त्योसँग त बच्नुहोस् है बच्नुहोस्, तपाईँको पनि घरबारै बिग्रिला।
यति प्रष्ट भएपछि त बच्नु परिगयो नि ललिता। म यसो के छ कसो छ भनेर मात्रै पसेको हो, म अहिले गएँ है त।
होइन बस्नु न दिदी, अलिकति खाजा खाएर जानु होला।
होइन, भर्खरै खाएको, भरे भोलि आएर खाउँला है।
ए हुन्छ नि दिदी, फेरि फेरि पनि आउँदै गर्नु होला है दिदी। कति असल हुनुहुन्छ है यो जमुना।
कसले यो ल्याएर टाँसेछ? आफूलाई पढ्न आउँदैन, अब कसले बोलाएर पढ्न लाउने होला?
भाग्यले ठगेको मान्छे बस्ने घर।
मनोहर दाई,
दिलबहादुर भाइ,
दाई,
भाइ